यो देखाएर बेच्न पाइँदैन नि त अहिले, अस्ति साउन 1 गतेबाट।
माथि हेर हलेसी हेर त, के यो जहाँ हलेसी त पुरै।
यता मान्छेको म जता खोज्छु नि।
सूचना, सूचना, सूचना। यो क्षेत्रमा भएको बस तथा माइक्रोबसहरूको टिकट काउन्टर अविलम्ब हटाई लैजान हुन सूचित गरिन्छ। अटेर गरेमा काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलले यस्ता काउन्टरहरू कुनै पनि बेला हटाई लैजाने बेहोरा सम्पूर्ण सरकारवालाहरूमा जानकारीको लागि अनुरोध छ।
अनि काउन्टर बन्द गर्नु।
सक्नुपर्छ, हटाउनु देखाउनुपर्छ। ल हेर्नु,
महानगरपालिकाको कार्यदल गठन गर्नु भने त्यो पेपर लिएर आउनु पर्यो नि। महानगरले गरेको थियो नि कार्यदल गठन गर्नुले भनेको थियो नि।
त्यो कार्यदललाई गर भन्नु।
हामी कसरी जानु? हामी यहाँ तपाईँहरूले बन्द गर्न आउनु भएको छ, तपाईँ लिएर आउनु न।
पहिला तपाईँ शब्द गर्नु, तपाईँलाई बन्द गर भनेको छु मैले।
होइन भनिरहनु भएको छ।
तपाईँले त्यहाँ बन्द गर भन्नु।
उहाँ सरले भन्नुभयो कि आजदेखि बन्द गर्नु भनेर भनेछ।
तपाईँलाई जानकारी दिया हो, यो चाहिँ सूचना दिया हो, सूचना पाउनु भएको छ। अब त्यसपछि चाहिँ हामीसँग भनेर काम छैन, नियमअनुसार काम हुन्छ, त्यति हो।
त्यही त मापदण्ड जुन छ त्यो लिएर आउनु, हामी बन्द गरिदिन्छु। कस्तोमा बस्ने के गर्ने त्यो भइहाल्छ नि।
हुन्छ, त्यही अनुसार गरौँला।
सम्पूर्ण सरकारवालाहरूमा जानकारीको लागि अनुरोध छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी दल।
काउन्टरको विषयमा त कार्यदल गठन गरेको छ।
काउन्टरको लागि बन्द गर्ने सूचना मात्र छ, यो बन्द गर्न अहिले भनेको छैन।
सूचना भने किन यो? सूचना आएको हो, सूचना गरेको छ, कार्यदल छ त उसले गर्ला नि त काम।
अब तपाईँले सूचना आयो फोन गर्नु न, तपाईँले आफ्नो के हो भनेर भन्नु।
कार्यदल गठन गरेको
सूचना दियो भने हामीले ल भइगयो तपाईँले पाउनु भनेर मैले
मिलेन तपाईँहरूले भनेर त।
तपाईँले सूचना त सूचना पाएपछि तपाईँले आफ्नो ठाउँमा कुरा गर्नु।
हाम्रो कार्यदल गठन गरेको छ महानगरपालिका, त्यो कुरा
आउने मान्छे भनेर तपाईँले ल पाउनुभयो भनेर निर्णय गर्न सक्ने मान्छे त आउँदैन नि त। निर्णय त माथि होला, तपाईँले सूचना पाउनु अब आफ्नो कुरा राख्नु।
सम्पूर्ण सरकारवालाहरूमा जानकारीको लागि अनुरोध छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। सूचना, सूचना, सूचना। यो क्षेत्रमा भएको
तल तल छु।
कार्यदल के लागि गठन गरेको?
सरकारवालाहरूमा जानकारीको लागि अनुरोध छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। सूचना सूचना सूचना। यो क्षेत्रमा भएको बस तथा माइक्रो बसहरूको टिकट काउन्टर अविलम्ब हटाई लैजान हुन सूचित गरिन्छ। अबेर गरेमा काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलले यस्ता काउन्टरहरू कुनै पनि बेला हटाई लैजाने बेहोरा सम्पूर्ण सरकारवाला।
सुन्नुहोस् न, तपाईँलाई सम्झाइरहेको छु, मान्यो भने हामी लगेर कारबाहीमा अब काम पनि बाँकी हुन्छ।
योभन्दा अगाडि केही पनि भने भाइ, यसरी
पुरै बाटोहरू जस्तो सफा गर्ने। त्यो मेच कसको? यो मेच कसको?
अविलम्ब हटाई लैजान हुन सूचित गरिन्छ। अबेर गरेमा काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलले यस्ता काउन्टरहरू कुनै पनि बेला हटाई लैजाने बेहोरा सम्पूर्ण सरकारवालाहरूमा जानकारीको लागि अनुरोध छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर
होइन, महानगरपालिकामा यो फोहोर चाहिँ उत्पादन भएको नि त। यहाँबाट उत्पादन भएको फोहोर हामीले त्यो व्यवस्थापन गर्नु पऱ्यो नि, नाइ पनि कहाँ कहाँ लग्ने कुरा गर्ने महानगरपालिका दर्ता गर्नु अरू कहाँ कहाँ गर्नुपर्छ त्यो तपाईँ आफू जान्ने कुरा हो। महानगरपालिकामा दर्ता नगरिकन व्यवसाय गर्न पाइँदैन। आज मैले भनिदिएको छु, आजै जानु 32 नम्बर वडा कार्यालय तल बेसीकलामा, त्यहाँ गएर दर्ता गर्ने। भोलि हामी आउँदा दर्ताको
सम्पूर्ण सरकारवालाहरूमा जानकारीको लागि
होइन, तपाईँ कहाँको भनेर हामीले सोधेकै छैन। पसल व्यवसाय दर्ता गर्नुहोस्, चलाउनुहोस्। कहाँको भए पनि नियमअनुसार काम गर्न त पाइन्छ होला नि। त्यो नियम कसरी गर्ने त्यो तपाईँको कुरा हो। पसल दर्ता हुनुपर्छ। हामीले तपाईँलाई कहाँको के सोधेकै छैन। तपाईँको आफ्नो व्यवसाय गर्नुहोस्, तर देशको यहाँको त्यो प्रचलित नियम कानुन विधिभित्र रहेर गर्नुहोस् है त।
यो भित्र राख्नु, यो भित्र राख्नु।
नदेखाइकन त चाहिँ बेच्नु
क्षेत्रमा भएको बस तथा माइक्रोबसहरूको टिकट काउन्टर अविलम्ब हटाई लैजान हुन सूचित गरिन्छ। अबेर गरेमा काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलले यस्ता काउन्टरहरू कुनै पनि बेला हटाइको लागि अनुरोध छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल।
चुरोट सुर्ती पाइँदैन
त्यसलाई अबदेखि नदेखाउनुहोस् है, यसरी डिस्प्ले गर्न पाइँदैन है। सुर्तीजन्य पदार्थ डिस्प्ले नगरिकन बेच्नुहोस् है।
यो देखाएर बेच्न पाइँदैन नि त अहिले, अस्ति साउन 1 गतेबाट।
माथि दुईजना माथि माथि हेर, हलेसी हेर त, के यो जहाँ त हलेसी त पुरै।
3 दिनमा कसले गर्न सक्छ? बालेन इन्जिनियर, ऊ आफै इन्जिनियर मान्छे हो, ऊ आफै इन्जिनियर मान्छे हो। उसले आफैले एउटा कोठा होइन त्यो, ऊ आफै इन्जिनियर मान्छे, उसले गरेर देखाओस् 3 दिनमा, अनि हामी गर्छौँ।
होइन, 3 दिनमा त तपाईँको के भने 3 दिन अल्टिमेट टाइम दियो भन्नुहुन्छ नि, 3 दिनमा अब यो भत्काइदिनु भयो।
3 दिनमा भत्काउन सकिन्छ?
यो घर बनाउन
तपाईँहरूलाई महानगरले 3 दिनको टाइम दिइरहँदाखेरि तपाईँहरूले केही सुरुवात गर्नुभएको देखिएन।
ए सर, जसलाई सोधे पनि तपाईँले एउटा कुरा, तपाईँले 3 दिनको अल्टिमेट दिएर तपाईँले यो घर बनाउन कति वर्ष लाग्यो भन्ने कुरा थाहा छ?
होइन सर, मैले यता सोधे जस्तो लाग्यो। सुरुवात गरे सर, यहाँनिरबाट सामान हटाउने सुरुवात गर्यो, सुरुवात गर्नुभयो तपाईँहरूले।
ल ठिक छ,
तपाईँहरूले सुरुवात गर्नुभयो।
यहाँ सुन्नु न, तपाईँको स्कुलको विद्यार्थीलाई लगेर कहाँ राख्ने त हामीले?
महानगरले भने सुन्नु भएन।
कहाँ लगेर पढाउने?
तपाईँले सूचना हेर्नुभयो?
कहाँ लगेर पढाउने?
सूचना पढ्नुभयो तपाईँले भने मैले।
ए सरकार, सूचना सबैले पढिन्छ, बुझ्नुभयो नि? 3 दिनको अल्टिमेट दियो, तर एउटा यहाँ सुन्नु, तपाईँले पनि यो एउटा कुरा होइन, तपाईँ मिडिया लाइनको मान्छे हो, हामीलाई थाहा छ यो कुरा। तपाईँले क्वेसन सोध्नु पर्नुहुन्छ, तर उसले 3 दिनको अल्टिमेट दिएको थियो, त्यो कुरा सबै कुरा दिनै दिनमा सकिन्छ भन्ने कुरा त होइन नि।
सुरुवात गर्नु पर्यो नि त सर, सुरुवात गर्नु भए
सुरुवात किन तपाईँहरूले देख्नु भएन? तपाईँभन्दा पनि अगाडि आएर युट्युबरहरू आएर तपाईँको बोराहरू बाँधेको देख्नुभयो होला नि, सुरु गरे नि त्यो
ए तपाईँ सुरुवात गर्दाखेरि आउनु भएको थियो? सुरुवात गर्दाखेरि आउनु भएको थियो? सुरुवात गर्दाखेरि आउनुभयो
तपाईँको त महानगरले भनिरहेको छ यो तपाईँहरूले गर्नु भएन भने
सुरु तपाईँले भन्नु सुरु गरेको छैन भन्नुभयो नि त। जब कि तपाईँभन्दा अगाडि युट्युबर आएर पनि तपाईँको बोरा बाँधेको त देखाउनु भयो होला नि, त्यो सुरु गरे नि।
होइन?
महानगरले अहिले भर्खर के भन्नुभयो थाहा छ?
तपाईँको अगाडि आएर त्यहाँ यो सटरहरू सामान खाली गर्दै तपाईँले देख्नुभयो होला नि त।
सटरहरू हिजोदेखि खाली गर्दैछ, मान्छे गाडीमा सामान हाल्दै लिएर गर्छन्।
कुरा त्यो हो नि त सर, किन गरिरहेको छ त?
अहिले पनि भ्याइ नभ्याइ छ नि त तपाईँहरूलाई सामान यताउता गर्न।
ललिता निवासमा तपाईँको ललिता निवासमा महानगरले कति दिनको टाइम दिएको थियो? 3 दिनको टाइम दिएको थियो, 7 दिनको कि 3 दिनको दिएको? खै अहिलेसम्म के गरेछ
आफू हेरौँ न पहिला है।
होइन? पहिले भन्नु न पहिले।
आफू न किन हेर्ने, पहिले ठुलो ठाउँमा गर्ने।
अनि उता गर्नु नसक्ने यता गर्नु सक्ने कारण के तपाईँले
हामी भनेको त गरिब मान्छे हौँ।
महानगरले शिक्षालाई, महानगरले यहाँको विद्यार्थीहरूलाई महानगरभित्र परेको कारणले हामी हेर्छौँ गर्छौँ भनिरहेको छ।
भन्नु न पहिले। पहिले गर्न पऱ्यो के भन्नु त म पनि भन्छु नि, यता त म टुडी खेल बनाउँछु भन्छु नि, तर म सक्दिनँ नि। कुरा त्यो हो नि त, पहिले गरेर अनि त्यसपछि भन्ने हो।
पशुपतिको के गर्नु? पशुपतिको के गर्नु?
तपाईँले मैले गर्दाखेरि उहाँहरूले नभनेको तपाईँहरूले भन्नुहुन्छ क्या, यो मान्छेले गरेछ भन्ने हुन्छ क्या।
त्यो पनि त सरकारी अनि
तर मैले गर्दै नगरेपछि म गर्छु भनेर त्यतै फाइफुट्टी हानेर हुँदैन क्या। मैले त्यो भन्नु, महानगरले पहिले बनाऊ, अनि त्यसपछि महानगरले बनाइसकेपछि ओहो महानगरले गरेछ भन्ने हामी ठान्छौँ क्या। महानगरले नभने म गर्छु भनेर गरेँ भनेर भन्नु र गर्नुमा धेरै
होइन क्या, एउटा कुरा के हुन्छ भने समाज हिँडेको मान्छे हो बालेन सर, समाज बनाउँछु भनेर हिँडेको मान्छे होइन।
अनि त्यसपछि पहिले बनाओस् अनि त्यसपछि मात्रै भनोस् क्या।
समाज बनाइसकेपछि ठिक छ, के बिग्रेको छ त्यसलाई त्यसको कसरी बनाउने भन्ने कुरा मात्रै हो क्या।
कुरा त्यो हो क्या। किनकि आमाको समर्थनमा हामी धेरै छौँ क्या, किनकि आमा भनेको एउटा समाजसेवी आमा हो होइन,
पहिले समाजलाई नै उसले बिगारिरहेछ त अनि कसरी चाहिँ उसले समाज बनाउँछ? समाज बनाउँछु भनेर हिँडेको मान्छे होइन बालेन सर, होइन?
कुरा त्यो हो। त्यसैले गर्दाखेरि
अब उसले समाजै बिगारेर हिँडेको छ त कहाँबाट चाहिँ बनाउने समाजलाई?
तपाईँको चित्त दुखाइ चाहिँ केमा हो?
चित्त दुखाइ एउटा कुरा के छ भने सुरुमा उसले सुकुम्बासी हेर, किन हेर, किन भनेदेखि उसले उठाउने नै सरकारी जग्गा सुकुम्बासी भनेर उठाउनु खोजेको। नम्बरी जग्गालाई मिचेको जग्गालाई त पैसा तिरेर खुवाइहाल्छन्, उनीहरूलाई खुवाउँछन् नि त, पैसा तिर्छन्, मेरो यति जग्गा छ मैले मिचेको भनेर खुवाउँछन्, हो क्या भन्नु? उनीहरू आजको दिनमा एउटा कुरा उसले जुन जुन ठाउँमा सकेको छ त्यो त्यो ठाउँमा गरेछ। सङ्गममा के भयो, हो क्या भन्नु? ललिता निवासको के भयो? अनि यो एउटा बच्चा बच्चीहरू राम्रोसँग पढिराखेको ठाउँमा आएर उसले सिधै आएर 3 दिनको अल्टिमेट दिन्छु भनेर पढिरहेको ठाउँमा त्यस्तो गर्ने त होइन नि, हो क्या नि?
यो त सरकारी जग्गा हो भन्ने कुरा पनि छ नि त।
सरकारी जग्गा त हो नि त, उसको वास्तविक उसको एउटा प्राइभेट जग्गा त होइन नि त, होइन? हो, ऊ मेयर बन्यो, भोलिको दिनमा ऊ मेयर खारेज भइसकेपछि ऊ कहाँबाट आउँछ? हामीले नै बनाउनु पर्ने हो। उसले राम्रो काम गर्यो भने त भोलि हामीले भोट हाल्ने काम त हाम्रो हो नि त। उसले राम्रो काम गर्नु पर्यो नि त। उसलाई ऊ भोलि के मेयर बन्ने भन्दैमा ऊ यो के अरे हामी यो जनता बाँचिन्जेल ऊ मेयर बन्ने होइन, यहाँ मेयर बन्छ बन्दैन नि। हो, त्यतिखेर मेयर बनाउने काम कसको? यही जनताको हो क्या। त्यही भएर म भन्छु।
त्यही त मेन यता हाम्रो पाण्डेलाई सोध्नु न, पाण्डेलाई थाहा छ नि।
बत्तीको लाइन क्या? बुझेन त अब त्यो।
खै कहाँ गएछ हाम्रो?